हेलो हेलो
कोसँग बोलेको दाइ? घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। डाँडा पाखामा हुर्केको मान्छे डाँडा पाखा हिँड्नु मन लाग्छ गाइज मलाई चाहिँ होइन। आज हामी कालिज ल्याउँछौँ गाइज, कालिज कोरियाको कालिज कस्तो हुन्छ। मोडा चाहिँ खुल्ला रहेछ, मोडामा गएर चाहिँ लिएको छु र यसको प्राइस चाहिँ सक्दैन है जातै सानो मायामा हुँदैन। सो हेलो गाइस, गाना गाइदिन्छु गाइस, चट्ट पारामा ल, चट्ट पारामा टक्क पाराले। यो गाइस, मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख, सिरी सिरी हावै चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्गै छेउ पुग्न लागे म, गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले, गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले। हौ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्सन्दीमा जालै हान्यो माझी दाइले आज, मर्सन्दीमा जालै हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। नुवाकोटे होइन हौ, काभ्रेली, काभ्रेली सम्धि के छ र हो भाइरल भएको यार। अब काभ्रेली सम्धि पारामा डान्स गरौँ भने अब हाम्रो जिउ पनि त्यस्तो छैन हामीसँग। ए यस्तो खाली खाली छ, सिक्री पनि छैन, घडी पनि सुनको घडी पनि छैन, केही छैन गाइस। त्यही भएर हामीलाई काभ्रेली सम्झी सुहाउँदैन हामीलाई। यो पैसा पनि छैन गाइस यार, नेपाली पैसा छ यार। नेपाली पैसा कति छ मसँग? 1500, ए 2000 2500 रहेछ। 2500ले अब के गर्ने त यो भनेको नि राख्ने हो, अरू केही छैन यार पर्समा यार। सो गाइस अब चाहिँ लाग्यो है त, आज चाहिँ क्यापसाप लाउँदिनँ म। ए मैले के घडी लाउनु बिर्सेँ यार, एकैछिन है दाइ। अब चाहिँ लाग्यो हामी। अब अहिले कति बजिरहेको, ठ्याक्कै 12 बजिरहेछ गाइस है, ठ्याक्कै 12 बजिरहेछ। अब भरे हामी चाहिँ 5 बजीभित्र फर्किन्छौँ। अगाडि चाहिँ गइसक्नु भयो, निस्किसक्नु भयो, म चाहिँ पछाडि छु। अनि हाम्रो यहाँ चाहिँ आजकल चाहिँ यहाँनिर हाम्रो टक्क यस्तो फुल फुलिरहेछ गाई चाहिँ। यो कुन फुल हो? यो फुल नेपालमा, हाम्रो नेपालमा पनि पाउँछ, तर हाम्रो तराईमा चाहिँ पाउँदैन, पहाडतिर चाहिँ पाउँछ। पहाडमा चाहिँ देखिरहेको थिएँ मैले, कुन फुल भन्छ यसलाई सो थाहा छैन, कमेन्ट गर्नु होला गाइज है। आज चाहिँ यो बाटो खाली खाली छ क्या, अब भोलि काम सुरु भएपछि चाहिँ यो बाटो पुरै साइड साइडमा गाडीहरूले भरि भराव हुन्छ। भागो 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 भागो। यहाँ चाहिँ अस्ति पुरा घाँसे मैदान थियो, अहिले चाहिँ काटेर चिटिक्क बनाएको रहेछ यो, फेरि काट्दो रहेछ यहाँ। आमा यसरी काट्दो रहेछ नि। कति 1 2 3 4 5वटा मेसिन रहेछ यार। किन यो फुलमा सुत्दिउँ के म त एकपल्ट यार, यस्तो दामी छ फुल पनि बाबा। तर कस्तो आँखामा घाम पऱ्यो यार, एकदमै घाम पऱ्यो क्या।
ए बुढा आँखा घाम लाग्यो भनेर यहाँ म लाउनु पर्यो, टिकटक बनाउनु पर्यो भनेर बुढा।
टिकटक भन्ने कुरो हुँदै गर्छ कि चट्ट पारामा अब चस्मा लाग्यो। अब चाहिँ मलाई घामले केही पनि गर्न सक्दैन है।
चस्मा ल्याइनु भएको है? चस्मा ल्याएको होइन?
ल्याइनँ नि मैले, तपाईँको लगाएर काम चलाइदिउँ न आजको दिनमा। के छ र, के छ र तपाईँको मेरो भन्नु यो दुई दिने जिन्दगीमा। आजको मौसम गाइज यस्तो मिठो छ, यस्तो मिठो छ है, एकदम आनन्द भइरहेछ है यतिखेर चाहिँ यार। टक्क फुलको बास्ना होइन यहाँ आँखा हेर्न मिल्दैन, त्यही माथि चिम्रो आँखा यार, ल्याङ्न नल्याङ्न नगर्नु है।
त्यो चस्मा चाहिँ लाउनु पर्दैन भाइ, होइन देखिहाल्छ नि बुढा, देखिन्छ देखिन्छ देखिन्छ।
अब चाहिँ म यो फुल यति धेरै मन पऱ्यो गाइज, यस्तो मन पऱ्यो कि होइन गाइज, म यो टक्क फुलमा चाहिँ एक लट
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
बाँड्दै मैले राम्रो चिज त देखिसहन्न नि त फेरि गाइज, म त फेरि हाबी हुन्छु त्यो चिजमा है। आजको क्लाइमेट यस्तो छ, यस्तो देखिरहेछ है, घाम लागिरहेछ, घाम जाँदै आउँदै जाँदै आउँदै गरेको छ है त्यतिखेर चाहिँ। अनि यहाँ म तपाईँहरूलाई क्लोज एकदमै नजिकबाट चाहिँ फुल देखाउनेवाला छु है guys, as you can see देख्न सक्नुहुन्छ यस्तो मजाले फुलिरहेछ। अनि यो फुल सँगसँगै चाहिँ एउटा सुनमा सुगन्ध भने जस्तै यो फुलले यस्तो मिठो बास्ना फालिरहेछ नि गाइस। अनि सबै अगाडि हिँडिरहेछ दाईहरू चाहिँ, दाई भाइहरू। आज चाहिँ पैदल यात्रा, यो नजिकै छ नि त यहाँदेखि, त्यही भएर चाहिँ आज हामी पैदल यात्रा, नत्र हामी गाडीमा जानेवाला थियो। तर गाडीमा गएन, हामी गाडी क्यान्सल भयो। मेरो हात दुख्यो यार, यसरी भिडियो बनाउने बानी पनि गएछ गाइस। हुन्छ पासन दाइ, चस्मा त सक्यो दाइ, चस्मा अब गयो, चस्मा मेरो भइसक्यो अब दाइ।
भयो भाइको चस्मा खतम ल।
आजको दिनमा के हुन्छ कसो हुन्छ थाहा छैन होइन, यसको लागि मर्नुपर्छ कि के हो दाइ यस्तै। अनि अगाडि बल्छी लिएर आउँदैछ यहाँको फोटोग्राफर होला। टक्क पाराले चाहिँ रुमसुम आइसक्यो। रुमसुम आएर चाहिँ टक्क पारामा मैले सुज पनि चेक गरेँ, मेरो play shoes, futsal shoes, so दामी लाग्यो एकदम सही। र म तपाईँलाई मेरो फुटबल सुज, ए सरी फुटसल सुज देखाउँछु है त गाइज। सो गाइज मेरो सुज चाहिँ होइन, फुटसल सुज चाहिँ एडिडासको हो। र गाइज यही हो मेरो आज ल्याएको मैले सुज। कस्तो छ गाइज? F50 सही छ नि होइन गाइज? मैले अघि लाएर ट्राई गरिसकेँ, एकदम फिट सही हुँदो रहेछ। अब अर्को आज त आइतबार, आज त अब आजको दिन त सकिहाल्यो, कति अहिले 4 बजिरहेछ। अनि अब अर्को शनिबार र आइतबार खेल्नको लागि चाहिँ टक्क खेल्नुपर्छ अर्को आइतबार शनिबार। सो गाइस त्यही हो। र यसको प्राइस चाहिँ कति पर्यो भन्दाखेरि यो चाहिँ मैले मोडाबाट चाहिँ लिएको हो होइन। मार्ट गएको, इमार्ट गएको, इमार्ट चाहिँ बन्द रहेछ आज, त्यही भएर चाहिँ मार्ट चाहिँ खुल्ला रहेछ। अनि यसरी मोडा चाहिँ खुल्ला रहेछ, मोडामा गएर चाहिँ लिएको। र यसको प्राइस चाहिँ सकसहित पर्यो मलाई कति भन्दाखेरि 98,001 पर्यो गाइस मलाई। भनेपछि नेपालीमा कन्भर्ट गर्दाखेरि कति 9,500, 9,500 भनौँ। सो गाइस यो चाहिँ नेपाली 9,500को सुज यतै गाइस। अब म खतरा खेल्नेवाला छु यो सुजले होइन। त्यही हो गाइस। अनि दाइहरू चाहिँ गेम खेल्न जानुभएको छ उल्सान, अझैसम्म आउनु भएको छैन। सो अब अघि कल गर्नुभएको थियो दाइले, दुईवटा गेम चाहिँ जित्यो अरे। अनि अब एउटा गेम जितेपछि चाहिँ अब फाइनलमा पुग्छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ आज दाइहरूले के अरे फर्स्ट उठाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई। सो let's see, अब भरे आउनुहुन्छ दाइहरू, त्यसपछि थाहा हुन्छ गाइस। सो गाइस अब चाहिँ हामी जाँदैछौँ पहाड। दिउँसो पनि रमाइलो गऱ्यो गाइस होइन, दिउँसो गाना पनि सुन्नु होला, के कस्तो लाग्यो सो कमेन्ट गर्नु होला गाइस है। अब चाहिँ हामी जाँदैछौँ साइकलमा, दाजुभाइ हाम्रो सन्जु दाइ र म, अनि अर्को हाम्रो साइकल होइन पैदल जान्छौँ आज चाहिँ। साइकल चाहिँ छैन हामीसँग, साइकल चाहिँ महेन्द्र दाइ र हाम्रो अर्को एकजना दाइले चाहिँ लानुहुन्छ, त्यही भएर साइकल राख्ने स्टेसन खाली छ हाम्रो। सो गाइस अब चाहिँ हामी यो पहाड चढ्नेवाला छौँ। सो गाइस हिँड्दै पिरित्तै बढेको। आहा अनि यहाँबाट त्यो पहाड पुग्नु लाग्छ होला आधी घन्टा।
केही छैन, रुममा बस्दा बस्दा वाक्क लागिसक्यो।
Hello
यो पहाडमा के छ त म तपाईँहरूले देखाउनेछु गाइस, video हेर्दै गर्नु होला है त।
hello hello hello
फेरि दाइ
hello hello
कोसँग परेको दाइ?
घरमा बोल्नु। हेलो
हाम्रो दाइको हेर्नु चाहिँ कला हो क्या, अझै चलिरहेछ।
हेलो। हामीले म्युटमा उठ्यो कि अनि यस्तो गरेपछि मलाई रिस उठ्दैन क्या म्युटमा। यस्तो गरेपछि मलाई चाहिँ
त्यतिकै जुरुक जुरुक उठ्ने मान्छे होइन रिसाएर। तर अघि दाइले मलाई झन् के हानेको अनुहारमै हेरेर यस्तै हेरेर लास्टमा उता तान्नु कि अलिकति कस्तो लाग्यो।
यस्तो आरोप चाहिँ नलगाऊ है भाइ, यस्तो आरोप विभिन्न आरोप प्रति आरोप विभिन्न नलगाऊ है मलाई।
हो भने हो भने साँच्ची भने तपाईँले हान्न चाहिँ खोज्नु भएको ठिकै छ, तर तपाईँले हानेको म सहन्छु।
होइन मैले बाहिर रविचरण र माइलो डनको त्यो हेर्दै थिएँ नि भित्र यस्तो हुन्छ कि
ल यस्तो गर, यस्तो पक्रा त मेरो ज्यान कतिको देख्दो रहेछ,
बल देखिन्छ
सो गाइस एक महिनाको काम हो यो चाहिँ, एक महिनाको काम भन्दा पनि काम हान्दा हान्दा बनेको ज्यान हो गाइस यो चाहिँ। दाइ चाहिँ सुज जुत्ता सुत्ता ट्र्याक ट्र्याक के अरे के को सुजहरू दाइ हो जुत्ता एक्सटेप होइन, एक्सटेप होइन, एक्सटेपको जुत्ता लगाएर ट्र्याक लगाएर पुरा
केही पनि भेट्दैन, केही पनि भेट्दैन क्या तिमी। यहाँ त होइन,
रेडी टु रन तरिकाले चाहिँ रेडी भएर आउनुभएको छ। आज हामी कालिज ल्याउँछौँ गाइस, कालिज कोरियाको कालिज कस्तो हुन्छ है, जस्तो छ त्यस्तो देखाउँछु म गाइस। यता त आइएको थिएन त्यत्रो बस्यो होइन, अस्ति हिँड्न त हिँडेको तर गाडीमा हिँडेको कि दाइसँग, श्रीराम दाईको गाडीमा अस्ति उयो के अरे गयो तिमी होइन, उयो के अरे साउको अर्को उयो। तर त्यहाँ हामी जङ्गल त गएनौँ नि भाइ, यो जङ्गल पुग्न त निकै टाइम लाग्ने जस्तो लाग्यो यार।
कोहीले गराउ
कोरियामा चाहिँ एउटा कुरा होइन के भन्दाखेरि अहिले भर्खर हाम्रो छेउबाट, हाम्रो छेउभन्दा नि उताबाट चाहिँ नेपालीहरू आइरहेको रहेछ। हामी पनि नेपाली हो, तिनीहरू पनि नेपाली हो, तर बाल छैन क्या, यो चाहिँ अलिक भएन क्या। नेपाली नेपाली भेटेपछि त यसो कुरा गर्नुपर्ने, तेरो घर कहाँ हो, तेरो कुल के हो, तेरो थर के हो, हुँदा हुँदै कुरा गर्दा गर्दै दाजुभाइ छैन लाग्ने कुरा गर्नुपर्ने हो।
जेसुकै होस् जहाँ
छैन गाइज यार, सबै के भन्नु त हो होइन।
जेसुकै होस् जहाँ त्यहाँ मतलब।
म चाहिँ गर्छु है अब भेट्यो भने चाहिँ, तर मैले भेटेको छुइनँ, तर मैले भेट्नु त भेट्छु, अब कुकुर भेट्छु जस्तो छ माथि।
अनि कहाँदेखि भेट्नु त उनीहरू त्यहाँ खे छोसिम त लेखा छैन नि,
फेरि चप्पल हातमा बोकेर दौडिनु पर्ला नि।
थेत्तेरी रङ वे आइएछ हामी।
छोसिम यहाँ लेखेको ल त।
हेत्तेरी हामीलाई कहिले पनि छोसी हुँदैन, हामी भिर पाखा पखेरमा हिँड्ने मान्छेलाई। बन्द छ यहाँ, जाउँदै यताबाट बाटोबाट जाउँ न। पनि अब अन्तिम अन्तिम रहेछ क्या। अब अस्ति नै साकुरा फुल्यो, साकुरा फुल्नबाट चाहिँ स्टार्ट भएको होइन फुल फुल्न सिजन। अब साकुरा सक्यो, साकुरा सकेपछि अर्को फुल, अर्को फुलपछि यो फुल, यो फुलको पनि अब सिजन सकेछ।
यस्तो जुम गर्दा यस्तो यतिकै जुम पनि गर्दा यसरी मलाई नै देखाएर
र त्यही भएर यसरी कुहिँदैछ, सुकिरहेछ भनौँ न, सुकिरहेछ गाइज होइन। अब अरू तर पनि अरू अरू फुलहरू चाहिँ खेसो फुलिराख्दो रहेछ कोरियामा चाहिँ होइन, एउटा फुल नभई अर्को फुलहरू।
माथिको हातले जुम पनि गर्दै गर, माथिको हातले जुम पनि जुम गर्दै।
र अनि यस्तो प्रकृति पनि एकदम दामी छ, हरियाली भइरहेछ है यतिखेर। अनि दाइको टिकटक सुरु भइरहेछ यहाँनिर, हाम्रो थामसङ दाइको। म पनि बनाउँछु टिकटक। सो गाइज अहिले चाहिँ हामी रुममा बस्दा बस्दा वाक्क दिक्क लागेर चाहिँ हामीले देखाउ यता यो पहाड प्रकृतिसँग रमाउँदै, यो चिसो अहिले चाहिँ चिसो चिसो मौसम पनि भइरहेछ, त्यही भएर चिसो मौसममा रमाउँदै चाहिँ अब हामी यतातिर के छ हाम्रो बाटो चाहिँ हो guys. Let's go guys. Go. खुस भएर भयो भाइ। एउटा सानो खोला बगिरहेछ, छङ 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 गर्ने खोला बगिरहेछ गाइस होइन। यहाँनिर सफा पानी रहेछ ल, तर एउटा दुईवटा माछा पनि झल्किन्छ गाइस यहाँनिर। Guys let's go. ए तर फुल चाहिँ यसरी सुँघ्नु हुँदैन भन्छन् होइन, तर मैले सुनेँ होइन। तर यो फुल पनि दामी, फुल भन्दा पनि यो झार होला होइन, झार तर दामी छ क्या। यसको बुके बनाइदिउँ, म बुके बनाइदिन्छु गाइस यसको म यहाँ। यो सेतो मात्रै कलर भयो नि त होइन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
डाँडा पाखामा हुर्केको मान्छे डाँडा पाखा हिँड्न मन लाग्छ गाइज मलाई चाहिँ होइन। सो अनि यहाँको डाँडा पाखा चाहिँ यस्तै छ। म यो डाँडा पाखाको फुल लिएर चाहिँ म एउटा तपाईँहरूको लागि बुके बनाउँदैछु फुल। सो गाइज फाइनली रेडी भयो हाम्रो बुके। Let's go.
जा जाने अलिक छैन।
आरुको बोट रहेछ दिँदै यहाँ। सो गाइस अभी हम उधर जा रहा है, उधर जा रहे हैं हम। उधर एक नेपाली फल वो बोल्दैन, आरू के रुख है उधर, उतै आरूको बोट चाहिँ यही हो।